यो नाथ परम्परामा चाहिँ आदेश भन्ने चलन छ नि।
अब त्यो आदेशको कुरा त तपाईँको के त भन्दाखेरि सामान्य कुराले चाहिँ नि आदेश भनेको हो, ए यसो गर्न भन्ने कुरा हुन्छ, त्यस्तो होइन। आको मतलब हुन्छ आदेश आत्मा, देको मतलब हुन्छ देव आत्मा, सको अर्थ हुन्छ शरीर आत्मा। त्यो तिनवटा एकै ठाउँमा मिलेपछि मात्र आदेश हुन्छ। तपाईँ आत्मा, तपाईँसँग भएको आत्मा र तपाईँसँग भएको आत्मा तपाईँ र त्यहाँ गएर भगवान्सँग मिलेपछि मात्र आदेश हुन्छ। देव आत्मा, आत्मा, शरीर आत्मा, यो तिनवटा एक ठाउँमा परेपछि मात्र आदेश हुन्छ। त्यसै हुन्छ र? आदेशको अर्थ त बहुत गहिरो छ, गहिरो छ, गहन छ, सम्झिने कुरा छ।
The Secrets of Life with Subas Agam.